सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। आज म यो लमजुङ मध्य नेपाल 3 र 4 जोडिने यो चरर्दी खोलाको पुलमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य चरर्दी खोलाको पुल हो। यो निकै लामो समयसम्म अलपत्र परेको अवस्थामा देखिन्थ्यो यो पुल भने यति बेला चाहिँ काम सम्पन्न भइसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ। यति बेला चाहिँ गाडीहरू आउने जाने गरेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियो। मलाई के लाग्छ भने पक्कै पनि यो पुल बनिसके पछाडि जनताहरूलाई चाहिँ सहज भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तर अलिकति पुल छोटो भएको कारणले चाहिँ खोला ठुलो भएको बेलामा त अझै पनि यताबाट पस्यो भने, यताबाट फुट्यो भने चाहिँ यो पुलको कुनै अर्थ रहँदैन जस्तो मलाई लाग्छ। तर पनि ठिकै छ, पुल राम्रै बनेको छ। म तपाईँहरूलाई केही दृश्य देखाउनेछु, देख्न सक्नुहुनेछ। यति बेला म यो पुलको नजिक आइसकेको छु। अघि मैले तपाईँहरूलाई तलबाट देखाएको थिएँ भने अब म पुलमाथि जाँदैछु। तपाईँले देख्न सक्नुहुनेछ यहाँ अझै पनि काम भइरहेको अवस्था देख्न सकिन्छ। यहाँ अलिकति कलर लाउने काम भइरहेको रहेछ अनि सफा गर्ने काम भइरहेको रहेछ पुल। तपाईँले देख्न सक्नुहुनेछ यो चरर्दी खोलाको पुल हो। यो 3 र मध्य नेपाल 3 र 4 जोड्ने यो चरर्दी खोलाको पुल तपाईँहरूले अहिले देख्न सक्नुहुनेछ। यति बेला यो पुल सम्पन्न भइसकेको दृश्य हामी देख्न सक्छौँ। हेर्नुहोस्, यस्तो छ अहिलेको चरर्दी खोलाको पुल। अहिले यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, काम लगभग सम्पन्न भइसकेछ, कलर लाउन सुरु भइसकेको रहेछ। गाडीहरू आउने जाने गरिसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्य। चरर्दी खोलाको लामो समय पछाडि पुल कस्तो बन्यो भनेर तपाईँहरूलाई देखाउनको लागि मैले यो दृश्य खिचेको छु। हेर्नुहोला कस्तो भयो चरर्दी खोलाको पुल, तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यही हो चरर्दी खोलाको पुल। तपाईँहरूलाई मैले देखाएँ, यो चरर्दी खोलाको पुल हो। ल हेर्नुहोस्, राम्रै बनेको छ पुल चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ पक्कै पनि यति सहज हुनेछ। अब यस पछाडि चाहिँ उता सोतीपसर नजिक रहेको गनौती खोलाको पुल र खरे खोलाको पुल बन्यो भने चाहिँ लगभग लगभग हामीलाई सम्फेसमा जानलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन, खोलाहरू बढे पनि। तपाईँ देख्न सक्नुहुनेछ यो लामो समय पछाडि हो यो पुल बनेको। केही समय अगाडि अलपत्र अवस्थामा थियो भने अहिले सम्पन्न भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यही हो चरर्दी खोलाको पुल। यो चरर्दी खोलाको पुल कस्तो बन्यो भनेर कतिले त देख्नु भएको पनि छैन होला। यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कस्तो बन्दैछ यो पुल भनेर। म तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ है। अलिकति छोटो हो कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो ठाडो खोलाहरू कताबाट कता जान्छ थाहा हुँदैन। अलिक ठुलो भयो भने अलिकति छोटो जस्तो लाग्छ, अलिकति लामो हुनुपर्ने हो। हुन त अब डिजाइन अनुसार मिलेन होला, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा हुँदैन। ल हेर्नुहोस्, यही हो चरर्दी खोलाको पुल। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला भन्दै यहाँबाट चाहिँ बिदा हुन्छु। फेरि अर्कोचोटि यस पुरै भइसके पछाडि, अलि सम्पन्न भइसकेको छैन, यहाँ बन्दैछ अझै। यो भइसके पछाडि चाहिँ म तपाईँलाई फेरि पुनः अर्को भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्, धन्यवाद।